राधा कृष्णमहं वन्दे रसरूपौ रसायनौ कलात्मानौ निकुञ्जस्थौ गुरुरूपं सदा भजे। भगवान राधा सर्वेश्वरलाई कोटि कोटि नमन वन्दन। श्री भाष्यकार निम्बार्काचार्य भगवानको चरणमा कोटि कोटि नमन वन्दन। समादरणीय सज्जन, एकादशी व्रतम परित्यज्य योन्यत् व्रतमुपासते स करस्थम महारत्नम त्यक्त्वा लोष्टम हि याचते। एकादशीको व्रत छोडेर म अर्को व्रत गर्छु भन्छ भने हातमा भएको जुन चाहिँ महारत्नलाई, हिरा मोती सुन चाँदीलाई छोडेर माटाको ढेलो इच्छा गर्नु जस्तै हो। एकादशी व्रत चाहिँ नबस्ने, म एकादशी चाहिँ बस्दिनँ अरू व्रत चाहिँ बस्छु भन्छ भने त्यसको कुनै औचित्य छैन। व्रतको राजा नै एकादशी हो। एकादशी मानवले लिनै पर्ने व्रत हो। हामी हरेक सनातनीले लिनुपर्ने व्रत चाहिँ एकादशी हो। र एकादशी चाहिँ नलिने अनि अरू व्रत काम्यक व्रतहरू लिने भने त्यसको चाहिँ पुण्य कुनै पनि अर्थले मिल्दैन भनेर शास्त्रमा उद्गार गरिएको छ। त्यसैले यदि व्रत लिनुहुन्छ भने एकादशी चाहिँ अनिवार्य लिनु, अनि अरू अरू व्रतहरू लिनुभयो भने त्यो व्रतको पुण्यफल प्राप्ति हुन्छ। अरू व्रत लिनको लागि भए पनि एकादशी चाहिँ लिनै पर्यो। यो कुरा हामीले बुझ्नुपर्ने कुरा हो। र एकादशीको हेला गरेर अरू सिद्धि प्राप्ति गर्न सकिँदैन, यो प्रश्नोक्ति हो। त सज्जन, चैत्र शुक्ल एकादशी व्रतको विषयमा चर्चा गरौँ। सूतजी भन्नुहुन्छ, देवकी नन्दनम कृष्णम वासुदेवात्मजम हरिम नमस्कृत्य प्रवक्ष्यामि महापातकनाशनम। भगवान श्री कृष्णलाई कोटि कोटि नमन वन्दन। त्यस्ता भगवान श्रीहरिलाई नमन गर्दै म चैत्र शुक्ल पक्षको एकादशीको विषयमा चर्चा गर्छु भनेर सूतजी महाराजले भन्नुहुन्छ। अष्टादश पुराणेभ्यो विविच्य सुमहात्मनाः चतुर्विंशति संख्यकानि नानाख्यानैर्युतानि च। आज यहाँ भन्नुहुन्छ युधिष्ठिरजी महाराजले भगवानसँग प्रश्न गर्नुहुन्छ, 18 पुराण र अन्य धेरै ग्रन्थहरूको संरचना गर्ने भगवान वेदव्यासले जुन बताइएका कुराहरू छन् ती मैले धेरै कुराहरू सुने र ती कुराहरूमध्ये अब म एकादशीको व्रतको विषयमा सुन्न चाहन्छु र विशेष गरी चैत्र शुक्ल पक्षको एकादशीको व्रत कथा सुन्न चाहन्छु भनेर भगवान श्री कृष्णको अगाडि धर्मराज युधिष्ठिरले भन्नुहुन्छ। र धर्मराज युधिष्ठिरले यस्तो प्रश्न गर्दा भगवान भन्नुहुन्छ, शृणुष्वैकमना राजन यथा मेतां पुरातनीं वसिष्ठो याम कथयत प्राक् दिलीपाय पृच्छते। हेर्नुस्, म त्यो पुरातन कथा बताउँछु युधिष्ठिरजी महाराज, जुन तपाईले सुन्न चाहनु भएको छ। यो कथा दिलीपले सोद्धाखेरि महर्षि वशिष्ठले बताउनु भएको थियो। यो बडा गुप्त कथा हो। म कुनै बनावटी कथा भन्दिनँ, जुन परम्परागत कथा छ। परम्परामा ऋषि महर्षि र देवर्षिहरूले जुन कुराहरूको चर्चा गरे म त्यही कथा म भन्न चाहन्छु। परापूर्वकालमा जब दिलीप राजाले अत्यन्त विनीत भावले वशिष्ठसँग सोध्नुहुन्छ र वशिष्ठले भन्नुहुन्छ, पृष्ठम नृपश्रेष्ठ। हे राजाहरूमा श्रेष्ठ, हे दिलीपजी, तपाईले गरेको प्रश्न बडा उपयुक्त छ, सुन्नुहोस्। चैत्रशुक्ल पक्षको एकादशीको नाम हो कामदा एकादशी। कामदा एकादशी भनेको मनमा जो इच्छा छ, कामना छ, त्यो सम्पूर्ण कामनालाई पूरा गर्ने भएको हुनाले यो एकादशीको नाम कामदा एकादशी हो। त राजन, यस कथामा एउटा प्रसिद्ध कथा छ एकादशीको कथामा, जसले पापलाई हरण गर्दछ, जसका सन्तान छैनन् त्यसलाई सन्तान दिने पनि यो एकादशी हो, र जसको घरमा धन सम्पत्तिको कमी छ, धन सम्पत्ति र वैभव पनि दिनेवाला एकादशी हो। अथवा कामदा एकादशी व्रत बस्दा प्राप्त नहुने कुरा केही पनि छैन, सबै थोक प्राप्ति हुन्छ। मन र निष्ठापूर्वक लिनु चाहिँ पर्यो। त सज्जन, एउटा पुरानो कथा बताउनुहुन्छ। पुण्डरीक मुखा नागा निवसन्ति मदोत्कटाः तस्मिन् पुरे पुण्डरीको राजा राज्यं करोति च। आज पहिलेको जमानामा पुण्डरीक प्रवृत्ति अत्यन्तै रत्नहरूले सुसज्जित भएका अत्यन्तै दिव्य नगरमा पुण्डरीक नामका राजाले राज्य गर्दथे। ती पुण्डरीक नामका राजा बडा वैभवशाली थिए, प्रभावशाली थिए र उनको राज्यमा सम्पूर्ण कुरा अत्यन्तै दिव्य थियो, ऐश्वर्यवान थियो। त्यहाँका जनता जनार्दनहरू राजालाई अत्यन्तै सम्मान गर्दथे र राजालाई मान्दथे। र सज्जन, राजालाई मान्नको लागि त्यो जनताको लागि धेरै राम्रो काम गरेको हुनु पर्यो। त्यसैले त जनताले राजालाई मान्छन्। यदि जनतालाई सुख र सुविधा नदिने हो, केवल राजगद्दीलाई ओगटेर मात्र बस्ने हो भने जनताले मान्दैन। सज्जन, यहाँ भन्नुहुन्छ गन्धर्वै किन्नरैश्चैव यप्सरोभिः सुसेव्यते वराप्सरा तु ललिता गन्धर्वो ललितस्तथा। गन्धर्व अप्सराहरूले संसेवित भएको त्यो दिव्य राज्य, गन्धर्वहरू गाउने, अप्सराहरू नाच्ने, बडा राम्रो दिव्य उत्सवहरू गर्दथे राजाले। र त्यही उत्सवमा अत्यन्तै दिव्य गान गर्नेवाला, राम्रो गाउनेवाला, बजाउनेवाला बहुतै राम्रो अप्सरा रहेछन्। र ती अप्सरा र गन्धर्व, ललित गन्धर्व र ललिता अप्सरा, यी दुईटा अत्यन्तै दिव्य रहेछन्, नाच्न गाउन बजाउनमा सिपालु रहेछन्। यिनीहरू एक आपसमा दुईटा प्रेम गर्दा रहेछन् र प्रेम भावले बडा राम्रोसँग बस्दथे आफ्नो नगरमा। जब राजा पुण्डरीकले बोलाउनु हो, अप्सरा नाच्न थालिन्, गन्धर्वहरू गाउन थाले, त त्यही ललित गन्धर्व जब अत्यन्तै राम्रोसँग गाइरहेका थिए, गाउँदा गाउँदै आफूले मन पराकी जुन ललिता थिइन् उनको मदोन्मत्ततालाई देखेर उन्मत्त झैँ भए र जुन गाउने सुर हो त्यो सुर खुस्कियो। पदवन्देश खल जिउ हो बबुवा ललिता स्मरण। ललितालाई स्मरण गर्दै जब पद खुस्कियो त्यहाँपछि अब के भयो त, किन यस्तो भयो? यस्तो राम्रो गायक, बडा प्रसिद्ध गायक भनेर चिनेको। तिनीहरू कर्कोट नामका नागराज रहेछन्। तिनले भनिदिए यो त यो अप्सरासँग प्रेम गर्छ, उसको त्यो प्रेम भाव हावभाव देखेर यसको चाहिँ खुस्कियो, गीतको बोल व्यतिथिमा पुग्यो।
राजा बडा क्रोधित भए। जसले आफ्नो कामबाट मनलाई हटाउँछ त्यो अपराध हो। तपाईँ गायक हुनुहुन्छ, गाउनमा ध्यान दिनुहोस्। तपाईँ नृत्य गर्दै हुनुहुन्छ, नृत्यमा ध्यान दिनुहोस्। तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यो काममा पूर्ण रूपेण समर्पित भएर गर्नुहोस्। यदि त्यहाँबाट मन डगमगिन्छ भने त्यो त्यस कलाप्रतिको, त्यो कामप्रतिको अपमान हो। राम्रो गरेनौ हे गन्धर्व भनेर बडा क्रोधित हुँदै राजा पुण्डरीकले श्राप दिँदा भए। राक्षसो भव दुर्बुद्धे करव्याद पुरुषादक। हे दुर्मते, हे दुर्बुद्धे, तिमी राक्षस बन, राक्षस बनेर मृत्युलोकमा विचरण गर भनेर बडा कठोर श्राप दिनुभयो। आफ्नो कर्मबाट जो भ्रष्ट भएका ती गन्धर्व अब के गर्ने, म कहाँ जाने? हेर्दा हेर्दै उनको राक्षसको स्वरूपमा परिणत भए। बडा रौद्र रूप भयो, विरूपाक्ष भयो। अनेक प्रकारको कष्ट र तकलिफ शरीरमा आउन लाग्यो। जब आफ्ना पति बडा विरूप भए, आज मेरै प्रेमको कारणले मेरा पतिदेव आज यो अवस्थामा पुग्नु हो। ती ललितालाई बडा चिन्ता पर्यो। ओहो, मेरो पतिदेव अब कसरी ठिक हुनुहुन्छ होला, राक्षस योनिबाट कसरी निक्लिनुहुन्छ होला, बडा चिन्ता गर्न लाग्यो। त सज्जन, चिन्तित ललिता घुम्दै घुम्दै घनघोर जङ्गलमा पुग्नुहुन्छ। यता किम करोमि क्व गच्छामि पति पापेन पीडिता, पति पापले पीडित छन्, म कहाँ जाउँ, म के गरौँ, कसो गर्दा सुख होला, कसो गर्दा मन शान्ति होला, मेरो पतिदेवको पीडा शान्त होला। न सुखम लभते रात्रौ न दिवा पाप पीडिता, पापले पीडित भएपछि न दिउँसो न रात्रि कहिल्यै शान्ति मिल्दैन, बहुत अशान्तता छ, म के गरौँ, दुखी पीडित आज भ्रमति तेन सार्धं सा रोती च गहने बने, रुँदै रुँदै गहन वनमा प्रवेश गर्दै भइन्। विन्ध्याचल पर्वतदेखि पारिपट्टि अर्को एउटा राम्रो पर्वत शिखरको तल ऋषि शृङ्गले तपस्या गरेर बसिराख्नु भएको देखिन्। ऋषि शृङ्गको तपस्थली पुगेर चरणमा नतमस्तक हुँदै अनि भन्न लागिन्, हे गुरुदेव, आज मेरो पतिदेव बडा दुःखमा हुनुहुन्छ, बडा कष्टमा हुनुहुन्छ, म के गरौँ, आफ्नै पापको कारणले श्रापमा पर्नुभयो र त्यो श्रापबाट कसरी उन्मुक्त होला, मेरो पतिदेवको रक्षा गरिबक्सियोस् प्रभु भनेर दण्डवत गर्दै भइन्। आज शृङ्गी ऋषिले भन्नुहुन्छ, बाबु तिमी यत्रो चिन्तित किन छौ? हेर, यो संसारमा पापलाई निवारण गर्नको लागि साधना गर्नुपर्छ। पापलाई समाप्त गर्नको लागि हामीले त्यस्ता सत्कर्महरू गर्नुपर्दछ। सत्कर्म गर्यो भने पापहरू आफै निवारण हुँदै जान्छन्। तपाईँले अलिअलि दान गर्नुभयो, अलिअलि तपाईँले चाहिँ केही सत्कर्महरू गर्नुभयो, पुण्यकर्म गर्नुभयो भने त्यसबाट तपाईँका बिस्तारै पापहरू नाश हुँदै जान्छन्, सकिँदै जान्छन्। हे देवी, तिम्रो अहो भाग्य छ, तिमी आज म कहाँ आयौ। कामदा भनेको सम्पूर्ण कामनालाई पुरा गर्ने वाली अत्यन्तै दिव्य एकादशी यही चैत्रशुक्ल पक्षकी एकादशी हो। तिम्रो भाग्यले अब नजिकै त्यही चैत्रशुक्ल एकादशी आउँदैछ। त्यो एकादशीको व्रत गरेर सारा फल आफ्नो पतिलाई अर्पण गर, तिम्रो पति अवश्य पनि राम्रो हुनेछन्, सबै पापबाट मुक्त भएर दिव्य देहलाई धारण गर्नेछन् भनेर आज ललितालाई भनिदिनु भयो ऋषि शृङ्गले। शृङ्गी ऋषिको त्यो कथनलाई सुनेर आज यी बाला अत्यन्तै हर्षित भइन्। सुखको आज खुसीको पारावार रहेन र उनले समय मिलाएर दशमी तिथिको दिन एक छाकी बसेर एकादशीको दिन, मतलब जो काम्यक एकादशी हो, दशमीको दिन एक छाकी बस्ने, राति भुइँमा सुत्ने, राडीमा बस्ने, बडा राम्रोसँग निष्ठावान भएर बस्ने, भोलिपल्ट बिहान आफ्नो नित्य कर्म सकेर खोलामा गएर स्नान ध्यान गरेर त्यहाँबाट भगवान जनार्दनको पूजा गरी अनि तिलार्चना, पुष्प अर्चना, तुलसी अर्चनाहरू गरेर दिनभरि व्रत बस्ती भइन्। रात्रिको समयमा भजन कीर्तन गर्दै जागरण बस्ती भइन् र भोलिपल्ट द्वादशीको दिन विप्र भोजनहरू गराएर र व्रतलाई पारायण गरी यो सारा व्रतको फल मेरो पतिदेवलाई प्राप्ति होस्, मेरो पतिदेवका सबै पापहरू सबै तापहरू शान्त हुन् भनेर भगवानसँग प्रार्थना गरिन्। र त्यही फलको प्रभावले, त्यही एकादशीको प्रभावले आज उनका पति स्वस्थ भए, फेरि गन्धर्वको त्यो दिव्य स्वरूपलाई प्राप्ति गर्दा भए र पहिलेको भन्दा पनि त्यो व्रतको प्रभावले अझ राम्रा र सुन्दर स्वरूप भए। यो देखेर आज ती अप्सरा अत्यन्तै खुसी भइन् र खुसीको पारावार रहेन। ललिताको जीवन धन्य भयो र उनले त्यो एकादशीको प्रार्थना गरिन्। ब्रह्महत्यादि पापाग्नि पिशाचत्व विनाशिनी नाथ परतरा काश्चित त्रैलोक्य सचराचरे। अनि उनले भन्न लागिन्, यो त्रैलोक्य, यो चराचर त्रिलोक 14 भुवनमा पिशाच योनि समनलाई नाश गर्नेवाला र भगवानको भक्ति वर्धन गर्नेवाला, पाप ताप सन्तापलाई निवारण गर्नेवाला एकादशी भन्दा ठुलो व्रत केही पनि होइन रहेछ। त्यसैले कुनै पनि दुःख र कष्टले घेरिएका व्यक्तिहरूले अनिवार्य एकादशीको व्रत लिनुपर्ने रहेछ भन्ने कुरा आज सारा जनमानसमा उहाँले भन्नुभयो। र आज सबै जनता जनार्दनहरूले, भगवानका परम भक्तहरूले, रसिक जनहरूले एकादशीको व्रत घर घरमा गर्न लागे र आफ्ना सबै दुःखहरू निवारण गर्न लागे। र सज्जन, यो एकादशीको व्रत यति महत्त्वपूर्ण छ कि हामीलाई सोचेको सम्झेको र हामीले चाहेका हरेक कुराहरू दिन सक्ने यो महापर्व एकादशी पर्व हो। र यो पर्वको निष्ठापूर्वक व्रत बसौँ र व्रतबाट आफ्नो जीवनलाई धन्य बनाऊ भन्ने सन्देश यो एकादशीको व्रत कथाबाट। कृष्ण कन्हैयालालको